हेलो, हाई, नमस्ते हे, हजुरहरूलाई सारुनी भ्लगमा स्वागत छ भन्दै म आज भिडियो यहाँबाट सुरु गर्न चाहेँ, किनभने म नेपाल आएको पनि धेरै 15 दिन जति भयो, म भिडियो बनाएकै थिएन। अरू कान्छाको घरमा पनि मेरो देवर, मतलब देवर देउरानी घरमा नआएको धेरै भयो। आज आएको, पानी परेको थियो र यसो आएको थिएँ। आउँदाखेरि मलाई भिडियो स्टार्ट गर्न मन लाग्यो कि यादगार राख्ने मन लाग्यो। जीवनमा कहिले हामी रहिएला, कहिले को रहला, कहिले कहाँ जहाँ भए पनि यसो खोलेर हेर्न पाइयोस्, सुन्न पाइयोस् कुरा, होइन? अनि खुसी मिलोस्, कोही कुरामा दुःख लाग्ला, कोही कुरामा सुख खुसी पनि मिल्ला भनेर मैले भिडियो स्टार्ट गर्न थालेँ। गाइस, राम्रो लागे नलागे पनि कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनु होला है भन्दै मैले पहिला नै सब्सक्राइब माग्न स्टार्ट गरेको, किनभने मलाई त्यसको धेरै खाँचो छ भन्दै म अब पहिला त मेरो देउरानी साथमा बसेको भएर देउरानीलाई देखाउँछु है, किनभने नजिक बसिरहन्छ कि यो फेरि। ल, हात त हल्ला, हाई त भन्।
हाई।
यो मेरो देउरानी हो। देउरानी भने नि अब एउटै हो, अब के गर्ने होइन। यता बस्नुभएको छ। यहाँबाट यहाँहरूलाई मैले स्वागत गर्न चाहेँ। यहाँ मेरो कान्छा होइन, देखियो?
हेलो।
देखियो? होइन, देखियो नै। यहाँ कान्छा देवर हुनुहुन्छ, यहाँ मेरो ससुराबा हुनुहुन्छ। नमस्ते गर्नु है ससुराबा। नमस्ते। अनि यहाँ मेरो हस्बेन्ड।
हाई, नमस्ते।
हस्बेन्ड। ल, हजुरहरूलाई पनि सबैलाई मैले स्वागत गरेँ। अब यहाँहरूलाई मैले क्वेसन सोध्छु कि पहिलाको जीवनमा यहाँहरूको कस्तो थियो अब भनेर म सोध्छु। यहाँहरूले के के बताउनुहुन्छ, बाबाहरूलाई कति दुःख दिनुभयो, कति पैसा चोर्नुभयो भनेर यसो सोधौँ भनेर के। बुवाले चाहिँ दबाई खाँदै हुनुहुन्छ, किनभने स्वास्थ्य खासै राम्रो छैन, त्यही भएर आउनुभएको थियो तराईमा। यहाँ तिन बाउ छोराले यस्तो ध्यान दिएर पनि भिडियोमा मात्रै हो कि राम्रो ख्याल राख्छु भनेर ठिक्क पारेको।
कतिखेर?
ल। ल, आफ्नो बारेमा केही बताउन चाहनुहुन्छ कान्छा? बताउनु, सानोको पलहरू बताउनु है, होइन?
यता आइज न।
सानोको पल कस्तो थियो?
अलि थाहा लागेन सानोमा त, अलि ठुलो भएर चाहिँ स्कुल पढ्न गइन्थ्यो, घाँस नकाटी हुन्थेन। घाँस काट्यो, स्कुल गयो, स्कुलबाट आएर घाँस काट्यो, सोत्तर खोज्यो, हो। त्यही हो। अब गाउँघरतिर बसेपछि कहिले शुक्रबार र शनिबार आउँछ भन्ने हुने रहेछ घरतिर। किन शुक्रबार र शनिबार, शुक्रबार हाफ छुट्टी हुने, शनिबार बिदा हुने, त्यही दिन मेला पर्ने फेरि, हो। त्यहाँबाट ल मेलामा जाने, काम गर्ने, हो, त्यस्तो गरिन्थ्यो। आजकल त खै मेला भन्ने के हो थाहै छैन आजकल त। सहर बजारमा बसेपछि मेला भन्ने के हो थाहै छैन। मेला भन्यो भने त यहाँ त फेरि ल ओहो रमाइलो गर्न जाने भन्छन् यहाँ, हो। मेला भन्यो भने त त्यस्तो त्यस्तो गरेर जिन्दगी गुजारा गरियो हो। अहिले आएर भनौँ अब तराईतिर झरियो, तराईतिर झरेको नि 10 वर्ष जति भइसकेछ। 10 वर्ष जति भयो।
यता हेर्नु बुवा।
बसिएछ।
रेकर्ड भइरहेछ।
बसिएछ, त्यही हो, गुजारा पानी भइरहेछ, चलिरहेछ भनौँ, यस्तै छ जिन्दगी, होइन दाइ?
त्यो त भयो आफ्नो जीवन। सानोमा कस्तो एउटा खुसीको हुन्छ नि त, खुसी भन्नाले एउटा के भन्छ त्यसलाई, अस्ति हिन्दीमा नेपालीमा नआएको के, त्यो चञ्चलपन के।
होइन,
दाइले पिट्ने, बाबाले गाली भन्ने, त्यस्तो वाला चाहिँ कस्तो रमाइलो पल हुन्छ नि त्यो चाहिँ।
बालापनको उमेर भन्ने गानै छ त भने। होइन, जे भए पनि बालापनै जाति रहेछ के। त्यतिखेर अब जसो गरेन भने जता गरे भने, अहिले त आफ्नो जिम्मेवारी बढेपछि त कहाँ न यता गएर अब भुल्न पनि पाइँदैन हो, टाइममा घर आउनु पर्यो। त्यही त। अब त्यो बालापनमा त जता गए नि भयो, जे गरे नि भयो, घर आएर कहिले
दाइले कति पिट्नुभयो, बाबाले कति गाली भन्नुभयो, दिदीसित कस्तो गर्नुभयो?
दाइले त त्यति पिट्नु भएन कि जस्तो लाग्छ।
होइन, पिट्नु त पिटाइ त खाइयो होला, खाइयो हो पिटाइ त, तर त्यही हो, पैसा माग्नु पर्थ्यो, के गर्ने, त्यतिखेर पैसा हुन्थेन, पैसा माग्न पर्थ्यो, चप्पल हातमा लिएर दगुर्न पर्थ्यो। त्यही भएर चाहिँ अब त्यस्तो पिटाइ चाहिँ खाइएन भनौँ, गल्ती गरेर त पिटाइ खाइन्छ के अरे, त्यस्तो त्यत्तिकै त्यस्तो खाइएन।
कस्तो अनुभव। ल मैले अब बुवालाई सोधेँ, अब बुवा तपाईँलाई दुईटा छोराहरूले कतिको दुःख दिनुभयो र कतिको सुख दिनुभयो, एउटा पहिलाको सानोको कुराहरू कस्तो गरेर हुर्काउनु भयो, जीवनमा के के दुःख थियो हैन, आज पो सुख छ कि दुःख छ, त्यो चिज सबै यथार्थ रूपमा भन्नु, खुसी पनि लाग्ला हैन, कसैलाई राम्रो लाग्ला कसैलाई नराम्रो लाग्ला, किनभने हामीलाई मान्छेलाई देखाउन भन्दा पनि हामीलाई यादगार बनाउनको लागि मैले यो क्वेसनहरू गरेको, यो भिडियोहरू गरेको के।
अब म त चाहिँ खास गरी भन्ने हो भने त
तपाईँको इन्टरभ्यू सुरु यहाँबाट गर्नु कि नाम बताउनु, त्यसपछि फेरि तपाईँको जागिरहरू बताउनु, के थियो के हुनुहुन्थ्यो तपाईँ पहिला, त्योबाट स्टार्ट गर्नु जीवनको बारेमा।
पहिले जीवन पहिलेबाट सुरु गर्नु। राणा पालाको पालादेखि मैले बिहोरेको। राणा पाला, त्यहाँ त राजा, त्यहाँ त बहुदल, यिनी यिनी गर्दै आउँदा पछि मेरा दुई एक छोरा, पहिला त छोरी मेरै उसमा मेरो बाआमाको औँसामा जन्मेको, तर चाहिँ नि साइली बाले के भन्नुभयो भने मलाई औताली हुनुहुन्थ्यो, छोराछोरी थिएनन्, नभएको हुँदा ल मलाई चाहिँ नि जसले पाल्छ उसलाई चाहिँ मलाई जसले पाल्छ यो सम्पत्ति सबै खाने उसले खाने भनेर त्यतिखेर चाहिँ नि 1 लाख सम्पत्तिभन्दा बेसी करोडभन्दा पनि बढी थियो, त्यति मूल्य थियो। अहिले चाहिँ त्यहाँ त्यो भन्दाखेरि पछि त म फेरि यो बाबा मर्नु, बाबा स्वर्गीय हुनुभयो 28 सालमा। 28 सालमा स्वर्गीय भएपछि मलाई फेरि मेरो अंश लिएपछि साइली बाले लानुभयो मलाई। साइली बाले लगेपछि ल छोरा मैले तिमीहरूको चिना हेराएको छु, सात भाइ छोराको चिना हेराएँ, मलाई सबभन्दा तैँलाई जुरो चिनामा, अब तैँले मलाई पाल्ने क्रियाकाष्ठन गर्ने भनेर म त्यहाँ गएको हुँ। गइयो र चाहिँ नि फेरि एकैछिन सासूबारी मिलेनन्, औताली गएको ठाउँमा त्यही त्यो गरे। आँटिया माथि चढ्न नपाउने, कहिले देखिनँ, तल भने पनि देखेन, त्यस्तो भयो। त्यति गरे पनि ए बाख्रा हेर्ने त्यही रुँदै को गर्ने गरे, सम्पत्ति खानलाई मैले पनि खाने जो सम्पत्ति छोड्ने भन्ने, मैले सक्दिनँ यो सम्पत्ति खान, यस्तो दुःख गरेर भनेर मेरो परिवारले भन्यो। परिवारले भन्दा होइन म त्यहाँ त म छुट्टी आउँदा ऊ गर्ने भने होइन बरु अर्को बिहा गरौँ पनि भन्नुभयो साइली आमाले, अर्को बिहा गरौँ मेरो भरिन्छ त्यो लिएर आउने भनिदिनु भयो। त्यहाँ त फेरि मेरो सालाले के भन्नु, ल मेरो भान्जी जन्मिसक्यो, ल कसले दिने रहेछ छोरी देऊस्, म एउटा जन्ती हुन्छु छोरी हामी तिनजना भएर जान्छौँ जन्ती भनेर चाहिँ मेरो सालाले भन्यो।
मामाले।
मामाले यिनी यिनी यस्तो तरिकाले बिहे गरेर त्यहाँ त राम्रो भयो। त्यहाँ दुई भाइ छोरा त्यहाँ त पछाडि गएर पास गर्न गइयो। यो जन्मेको थियो त्यहाँ आएर सानै थियो, गोरे, यसको नाम हो गोरे, साइलिया साइलिया भनेर गोरे, ए गोरे गोरे भन्नुहुन्थ्यो, मामारी माया गर्ने यसलाई।
मेरो गोरे।
पोल खुल्यो,
यो त जन्मै थिएन
पोल खोला खोलो हो आज त मजा आउँछ हो।
त्यहाँ त तमास गइयो।
अलि सिधा बोल्नु न कान्छा।
मेरो नाममा चाहिँ पास गरिदियो त्यो जग्गा पुरै। त्यति पास गरेपछि म पास गरेर तमास जाने, बुढी घर आएर बस्ने, त्यस्तो त्यो मिलाएर गरेको। पास नभएको जान्न भने उसले यसो गरेर चाहिँ काम गरेको। र पनि पछि आएर फेरि ए ऊ अब यो छोराछोरीलाई त नलाए पछि के हुन्छन् के हुन्छन्, अब पिटाइ पनि खाए, हरेक चिज गरे यिनीहरूले, त्यति नगरेको भए खाइ मेरो डर नमानेको भए।
धेरै पिटाइ कसले खायो भन्नु न, दुईटामा धेरै पिटाइ कसले खायो?
होइन दुई भाइले खाए, दुई भाइ लड्ने, दुइटालाई म त्यस्तो जमाना, एउटालाई यहाँ एउटालाई यहाँ राखेँ, तिम्रो इमाइको भएर तमासा आउँदा त्यो पनि गरेँ, त्यो पनि गरेँ। त्यहाँबाट पछि त ठुलो केटासित ठुलो छोरासित नि ऊ भयो। त्यहाँबाट उसलाई अलिअलि जान्ने अलि ठुलो भएको थियो, हान्न खोज्यो, तर्काउँथ्यो यसो गरेर जम्मै चाहिँ नि ऊ जम्मै तर्काउने, हान्नै दिन्थेन। त्यहाँ त्यसो भएर चाहिँ नि होइन त नेपालीलाई यसलाई के अरे बाख्रा खरमा थुन्छु भने बाख्रा खरमा थुने।
त्यस्तो।
गरेर चाहिँ नि छोराहरूले मेरो डर माने र चाहिँ नि अहिले के भयो भने अहिले चाहिँ नि यो ठुलो छोरालाई सासू ल्याउनु भएको, मेरो सासू पेन्सिङवाला हुनुहुन्थ्यो। पेन्सिङवाला भएपछि यो सासूसित गयो,
मावला आमासित।
जाँदाखेरि भर्ती चाहिँ नि खुलेको रहेछ। यसलाई चाहिँ नि कसैले सिफारिस गरेको होइन, कसैले चाहिँ ऊ कोही मान्छेले गरेको होइन, यो आफ्नो तकदिरले भएको हो यो। त्यही भएर आमालाई लिएर गएको, आखिर भर्ती भएर आयो। त सासूले मलाई म त तेरो नै छोरालाई छोडेर आएँ भन्दा हाम्रो रोइ फेरि गरेर चाहिँ नि यस्तो भएको हो। अब चाहिँ त्यही नेपालको पेन्सन थियो, के अरे नेपालको जागिर थियो, जम्मा 47 रुपियाँ पाउँथ्यो महिनामा। अब तपाईँहरू जान्नुहोस् कति के गरिदियो होला 47 रुपियाँ।
त्यति बेला त फेरि ऊ पनि त थियो नि त, जमाना पनि पैसाको धेरै थिएन नि त।
थिएन,
पैसा थिएन, महँगाइ थिएन, काम गरेर खाने थियो।
उता साइलीबालाई भन्ने उ गर्न पर्यो रे, पहिले कमाए पो जहिले खान पाइन्छ भन्नुभयो साइली आमाले। यति भनाइ खाइयो, पैसै थिएन, के गर्ने, ऋण थिए, बेचेको थिएँ। ए छोरालाई म के गरी पाल्ने, कसरी पाल्ने भन्ने भयो। हामी जम्मैले काम गरिन्थ्यो, एक चाहिँ अर्काको काम गरिन्थ्यो।
आऊ।
पेन्सन आउँदा 19 वर्ष नोकरी गरेँ। 19 वर्ष नोकरी गर्दा गर्दा पनि मलाई सुख भएन। आएर पनि दुनियाँको चाहिँ घर गराउने, यो के अरे इसमें ऊ ढुङ्गा उ गर्ने, ढुङ्गा खन्ने, गारा लाउने, यिनी काम गरियो। त्यो गरियो। आखिर फेरि त्यो गरेपछि दुःखै भयो, त्यसमा चाहिँ नि दुःखै भयो मलाई चाहिँ बेसरी पहिला दुःखै भएको। पछिबाट जब कोलकाता भर्ती भयो, कान्छा भर्ती भयो, भएपछि मलाई चाहिँ नि अहिलेलाई मेरो ज्यान म अब अहिले भर्खर मरे पनि मेरो स्वर्गमा जानेछु। मेरो कुनै कमजोरी छैन, दुई भाइमा पनि छैनन्, छोरीमा पनि त्यस्तै एकदम चाहिँ तगडा छ। भनेपछि अहिले मलाई छोरा र छोरीको लागि सबको लागि मलाई एकदम राम्रो छ। भगवान्ले मलाई राम्रो राख्नु भएको छ। ल मेरो भनाइ।
ल अब जेठो छोराले आफ्नो बचपन कसरी बिताउनु भयो?
ए, ल।
ल हजुरसँग पहिला त हेलो हाई नमस्कार गर्न सिक्नु।
ल नमस्कार।
एउटा डिसिप्लिनले।
किनभने यो जीवनमा कसरी बित्यो होइन, यो दुःखको पलहरू त सबैलाई सम्झना हुन्छ। दुःख हामीले गरेको, बाबा आमाले बहुत दुःख गर्नुभएको पहिला हामीलाई पढाउनलाई, हामीलाई पालन पोषण गर्नलाई, यहाँसम्म पुऱ्याउनलाई बहुत मिहिनेत छ। हामी अहिले यहाँ छ, बाबा आमाले गर्दा नै यहाँ छ। अगर त्यति बेला बाबा आमाले हामीलाई त्यति सहयोग नगरेको भए, दुःख नझेलेको भए सायद हामी यो ठाउँमा हुने थिएन होला अहिले। पहिलाको दिनहरू सम्झिँदा दुःख लाग्छ बहुतै। हामी दुःख काटेको हो, अरूको मेलामा पनि आमा जानुभएको हो, घरमा रोक्सी पारेर पनि हामीलाई पैसा पढाउने पैसा निकाल्नु भएको हो। बाबा त्यसपछि निकालेर सिमलातिर पनि जानुभएको हो, हर जग्गा जानुभएको हो। अहिले आएर ठिक छ। अहिले हामी तिन परिवार हो हाम्रो। हामीमा दिदी, मभन्दा जेठो दिदी, म र भाइ यहीँ छ। दिदी अहिले अमेरिकामा हुनुहुन्छ। दिदीको नै राम्रो व्यवस्था छ, अमेरिकामा हुनुहुन्छ। भाइ यहाँ छ, म पनि यहीँ छु। अहिले ऊ छैन, पहिला दुःख गरेको, अहिले ठिक छ। हामीले यहाँ चाहिँ अरू केही छैन यसमा।
गाइस, यहाँहरूले त आफ्नो गन्तव्य राखिहाल्नु जीवनको होइन, कोही कुरा राख्न सक्नुभयो होला, कोही कुरा राख्न नसक्नुभयो होला। पहिला फेर भिडियो क्यामेरा फेस गर्न हर कसैले सक्दिनँ, त्यही भएर होला होइन।
फेरि फेरि भोलि भोलि
ल हाम्रो अब देउरानीको, हामी देउरानी जेठानी के गर्थे भन्न, हाम्रो देउरानी जेठानीको छ फेरि एक नम्बरको कहानी छ। हो के? के छ, कस्तो गयो भनिदिनुहोस्।
हेर्नु त बुवा, हेर्नु है, मैले भनेको थिएँ नि क्यामेरा फेस गर्ने नि, अब बोल्दै बोल्दिनँ। हेर्नु हेर्नु, अब हनुमान झैँ गर्छ। हो के, हामी त एकदम नाचेर त्यो गुन्टेलाई होइन, गुन्टेसित लडेर है, गुन्टे गुन्टे त भन्न भएन, के अरे चन्द्र नाम।
चन्द्रे बाबु अहिले नेपाली सेना पेन्सन
अनि नेपाली पेन्सन निस्किसक्नुभयो। एउटा देवरलाई हामीले पाल्थ्यौँ त्यति बेला, हामी तिनवटा उस्तै उस्तै थियौँ के अरे, यति लड्ने थिएन हाम्रो। लड्ने भन्नाले गाइस कस्तो भने मस्ती मजाक गर्थ्यौँ, उमेरै एउटै एउटै भएर होला नि त। त्यो बाँदर हेर्न जाने, आफैले कोपर्ने, त्यस्तो कहानीहरू धेरै छ।
20 वर्ष।
ल, अरू केही भन्न छ बुवा? केही भन्न छ जीवनको बारेमा भनी भन्नु।
छैन छैन, मलाई भरिको
अब केही मनमा त्यस्तो दुःख छ भनी भनिहाल्नु।
छैन छैन छैन, एकदम खुसी। छोरा र छोरी नातिनी जम्मा नाति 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 सब मलाई खुसी छु।
अनि के अरे
मलाई जस्तो सुख कसैलाई छैन कि, जस्तै मनको सुख मलाई जति कसैलाई छैन कि जस्तो लाग्छ मलाई।
यही पहिला जस्तो भए पनि अहिले चाहिँ देख्नमा राम्रो सबै छ।
एकदम राम्रो।
ऊ भान्जाहरू आउनुभयो।
ए आए।
भान्जाहरूको लागि पनि ल्याउने इन्टरभ्यू। अनि के अरे यहीबाट माया दिदीहरूलाई मेसेज दिन चाहनुहुन्छ भने दिनु। बुवा, यहीँबाट माया दिदीहरूलाई सम्झिन चाहनुहुन्छ भने सम्झिनु।
ए मेरो छोरी गएको त एक वर्षभन्दा बढी भइसक्यो। जमाई पनि जानुभयो पछिबाट। नातिनीले मलाई बिरामी भएको जम्मै कागजपत्र जाँचेर ठिकै छ बुवा भनेछ। नातिनीले नातिनी राम्रो ठाउँमा मेडिकल उसमा पछि अमेरिका गएर राम्रो छ।
ल, हाम्रो यो मेरो हाम्रो भान्जी आउनुभयो।
ओ भान्जाहरू पनि आउनुभयो। ल ल, भान्जालाई नि बोलाइदिनु।
होइन, सिरी आयो, पितिरी आयो। ल बुवा, यो के अरे अब तपाईँले आफ्नो परिवारको
ल ल, हामी
परिचय दिनु है। तपाईँको परिवारमा को को हुनुहुन्छ है? यहाँ यत्रो कचर कचर केटाकेटी बसे जस्तो माने। परिचय दिनु है।
म पछाडि छु, म पछाडि छु। तपाईँ।
विशाल अगाडि आउनु। ल बुवा भन्नु हजुरको के अरे पहिला कान्छा उसमा जानु त ठुलो।
हामी देखिएछ।
अलि यता
ए उता टाढो गर, त्यो टाढो।
ल बाबु पछाडि यो गरे के बाबु।
पछाडि देखिँदैन, पछाडि देखिनु भएन के अरे?
यो ठुलो छ कि हामी यसो गर्नु, यस्तो गर्नु।
त्यस्तो गर्नु न।
हामी
खडा भइज अब खडा गर।
ल ल, यो हाम्रो परिवारको परिचय दिनु बुवा। ल
ल ठुलो छोराको परिचय दिन्छु पहिला मैले।
छोराहरू पहिला छोराहरूबाट।
ठुलो छोरो भन्ने यही भयो। अब
गाइज म
बुहारी भन्ने अब हजुरै हुनुभयो।
बुहारी म ठुलो बुहारी होइन कि हजुर भन्न त मिलेन।
मेरो बुहारी जेठी बुहारी, जेठी बुहारी। छोरो ठुलो छोराको छोरो यही हो मेरो, मभन्दा अलि जस्तो खै ठुलो छ, एकदम छ।
यसो गर बाबु।
छोरी फेरि उहीँ इन्डियानी छ, उहाँ घरमा उहाँको घर छ, उहाँ पनि घर त नै उहीँ घडेरी छडेरी उहीँ छ, उहीँ बस्नु पऱ्यो। कुकुर बिराला पाठा के के छन् उहाँ जम्मै पालेछ। हामी भैँसी पाल्छौँ, यिनले उहाँ उहीँ पालेछन्। बिराला कुकुर यिनी पालेछन् केही छ कि इन्डियामा। अब यिनी हुन्। एउटा छोरी उहीँ छ नातिनी, एउटा नाति यही हो मेरो जेठो छोराको दुई, एक भाइ छोरा एक भाइ छोरी। अब चाहिँ नि कान्छा छोरा, कान्छा छोराको फेरि
हेलो गाइज, म हो है कान्छा छोरा।
कान्छा छोरो यो हो, छोरी उहाँ छ, सुषमा छोरी, सुषमा छोरी उहाँ छ।
छोरी हो। बोल्नु पर्यो।
अर्को चाहिँ नि फेरि को नाति फेरि मेरो आमा हजुरआमालाई चाहिँ नि उसले छोड्न मानेन, हजुरआमासित बसेको बसेछ, उहीँ म नल्याउने नआउने भयो।
टाढो छ।
यस्तै छ। अब छोरीको चाहिँ मेरो एउटी छोरी हो, छोरा त दुई भाइ, छोरी एउटी हो। छोरी चाहिँ नि अब पहिला चाहिँ नि मेरो नातिनी जन्मेकी हो, नातिनी दुई भाइ नाति जन्मेका हुन्।
नाति।
कान्छी बुहारी भन्न पर्यो के अरे बुवा? कान्छी बुहारी खै त? कान्छी बुहारी।
भन्नु पर्यो नि।
भन्नु पर्यो के बुवा?
ए, म
कान्छा छोरा यो हो अनि
छोरा यो, मैले सरी भुलेछु है। मेरो कान्छी बुहारी यो हो। मलाई अहिले खास गरी सुसार गरिरहेको छ, बिरामी भएर आएको छु। यही यिनी हुन्। नाति घरै छ।
नातिनी।
नातिनी यही छ।
उठ्न नानी।
यसले पनि राम्रै काम सिकेछ, आफ्नो गुजारा गर्छ यसले पनि, यसको राम्रै छ। अब छोरीको लागि पहिला छोरी हो, ऊ उसमा पढिगयो, के अरे, मेडिकल विषयमा पढिगयो के अरे, यहाँ पनि राम्रै नोकरी पायो कि।
छोरीको छोरीले भन्नु न।
छोरीको छोरीले।
नातिनी।
भएन भनेर अहिले चाहिँ नि बिबी गरेर अमेरिका गएपछि, अमेरिका गएर राम्रो चाहिँ नि घरहरू बनाएको छ, सबै चाहिँ नि एकदम ठिक छ छोरी नातिनीको। उहाँ पनि उही मेडिकल विषयमा काम गर्छ र चाहिँ नि उसको छोरी यिनी हुन्। छोराहरू अब ऊ जेठो छोरो, जेठो नाति यो हो।
छोरीको।
छोरीको। कान्छो नाति यो हो। अब छोरीको लागि त मैले भनिहालेँ, अमेरिका छ।
हजुर।
जौरी पनि अमेरिका हुनुहुन्छ। गर्दाखेरि मलाई जस्तै सुख कडा भयो र भने मनको सुख त मलाई जस्तै कस्तो छ संसारमा, मलाई सुख छ भने चाहिँ मैले सम्झेको।
बाबाको परिवार भनेको एउटा छोरी, दुईटा छोरा। छोरी मध्ये एउटी छोरी, दुईटा छोरा।
दुईटा छोरा।
छोरी अमेरिका, आफू पनि छोरी ज्वाइँ अमेरिका।
अमेरिका।
अब भान्जाहरू यहाँ। भान्जा।
मलाई अब
नाति नातिनी यहाँ साथमा। अर्को जेठो छोरा भयो फेरि, एउटा छोरा, एउटै छोरी, एउटा छोरा यहीँ सामने, यहीँ छ।
यहीँ छ।
छोरी फेरि उहाँ इन्डियातिर।
इन्डियातिर छ।
कान्छो छोरा फेरि अहिले यहाँ छ, एउटी छोरी फेरि यहीँ छ।
यहीँ छ।
छोरा फेरि हजुरआमासित उहाँ प्यारो, उहाँ पहाडतिर, होइन? सबैको मतलब नि 1 घन्टा छोडेको छ नि त यहाँ परिवारमा है गाइज हामी।
ल।
ल गाइज, बाई।
ल, अब के बिदा पनि माग्नु अब।
ल, बिदा हौँ, ढाड पनि दुख्यो बस्दा बस्दै।
यो मेरो छोरी हो, देउरानीको छोरी होइन, यो मेरो छोरी हो। यो छोरीले सिलाएको हेर्नु न वान पिस। ल, हजुरहरूलाई कसैलाई चाहिए भने म मेसेज गर्नु होला, म कन्ट्याक्ट नम्बर जरुर दिन्छु होइन।
तपाईँको चोइस अनुसार।
अलिक पछाडि लानु न। अलिक पछि।
चोइस अनुसार जस्तो पनि तपाईँ युट्युबमा
यस्तै गरेर वान पिसहरू धेरै उसमा
टिकटकमा हेरेर डिजाइन दिन सक्नुहुन्छ।
पछाडि, पछाडि ब्याक।
ब्याक।
Back side.
Back side.
Back side. यसमा यो के अरे, यो झुम्का नखा नि, यो लहरा छ नि, यो लहरा चाहिँ ऊ के अरे, यो झिपझप झिपझप गरेर आउँछ होइन। ब्याक।
डिजाइन हो।
हजुरहरूलाई कसैलाई बनाउन मन छ भने फिनिसिङ पनि एकदम सही छ। यो चाहिँ मैले मेरो छोरीलाई बनाउन पठाएको छु बर्थडे, मलाई नि एकदम राम्रो लाग्यो। अगाडि गर्नु त साँच्चै राम्रो, रियल राम्रो लागेर हो क्या मलाई। अगाडि हो के, कस्तो राम्रो हो क्या। ल, हजुरहरूलाई कसैलाई चाहियो भने सम्पर्क गर्नु, गराइदिन्छु, तर उ गरिदिनु, कमेन्टमा म्यासेज गर्नु। अर्को दुःख सुख जस्तो पनि कुरा हो, कुरा निकालिहालेँ। अमृता, उता जा। अन्त यो मेरो परिवार हो सबै। यहाँ ससुराबा देखिहाल्नुभयो, सबै बताइहाल्नुभयो। यहाँ भान्जाहरू हुनुहुन्छ, यो छोरा, देवर, नानी सबै, छोरी, छोरा, देवरको छोरा पहाड छ होइन। जति पनि छुट्टिनु भयो उहाँहरूलाई मिस you. बाँकी कस्तो लाग्छ यो हाम्रो परिवारको आज कुराहरू guys, like, comment, share, subscribe गर्न भनी नबिर्सिनु होला भन्दै हजुरहरूसित म बिदा माग्न चाहन्छु। ल, बाई।